साथीहरू नमस्ते, सेवारो सबैजनालाई अन्त तुमसा युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ म न्यू डे न्यू भ्लगका साथ फेरि पनि उपस्थित भइसकेको छु साथीहरू। अनि के भन्छ, तपाईँहरू चाहिँ एकदमै कस्तो हुनुहुन्छ कमेन्टमा चाहिँ भनिदिनु होला। म चाहिँ एकदमै आरामै छु। अनि आजको मेरो भ्लग चाहिँ अहिले कति बजी स्टार्ट गरेँ? भ्लग त भन्नु मिल्दैन होला हौ यसलाई कान्छी।
भ्लग किन मिल्दैन?
अनि हामी त उँभो बनाउनु लागेको होइन र, हामी चाहिँ खानेकुरा बनाउनु लागेको नि त साथीहरू। अनि मैले भिडियो बनाएको, यसलाई भ्लगै भन्छ त, ल केही छैन साथीहरू, भ्लगै हो मेरो होइन, भिडियो भनौँ नर्मल एउटा।
भिडियो भनिदिनु।
हामी चाहिँ यहाँ भर्खरै पसल गएर आएको नि त, तरकारीहरू पनि ल्यायौँ। अनि मेन चाहिँ हाम्रो आजको भिडियोको विशेष चाहिँ के हो भन्दाखेरि यो लप्सी लिएर आएको छौँ कि साथीहरू। तपाईँहरूले कतिले त बनाएर खानु पनि भएको छ होला होइन, लप्सीको त्यो हुन्छ नि तितौरा टाइप्सको क्या। अनि यो चाहिँ अब हामी बनाउन गइरहेको छौँ। अनि यसो हामी तपाईँहरूलाई पनि सेयर गरौँ न त, हामी चाहिँ कसरी बनाएर खान्छौँ भनेको भएर भिडियो बनाउन लागिरहेको छु साथीहरू होइन। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा कोही नयाँ आउनु भएको छ भने चाहिँ मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अनि यदि भिडियोहरू मन पऱ्यो लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। अब हामी चाहिँ ढिलो नगरिकन यो चाहिँ बनाउनतिर लाग्यौँ है त साथीहरू। हस्, किचनतिर जानुपर्छ, फेरि लिभिङ रुममा त बन्दैन। अब किचनतिर लागेँ म चाहिँ। कान्छी आइज है, आइज हो है, स्ट्यान्डमा राखौँ कि क्या हो मोबाइल? यतिखेर भ्लग स्टार्ट केही छैन साथीहरू। अब म बनाउँछु है, तपाईँहरूलाई देखाउँछु ल साथीहरू, टक्क लगाएर कसरी बनाउँछु भनेर।
र साथीहरू, अब चाहिँ
ल हामी चाहिँ यहाँ अब यो लप्सीलाई चाहिँ झ्याम झ्याम पखालेर, लप्सी चाहिँ हामीले एक किलोको ए 135को ल्याएको है साथीहरू, 135मा चाहिँ यति लप्सी आएको छ। अब यसलाई चाहिँ यहाँ पखाल्नु पर्ने हुन्छ हामीले।
यो चाहिँ मेरो डिमान्डमा हो है साथीहरू।
मेरो छोरीलाई चाहिँ पहिला काठमाडौँ आउँदा खाएको रे, अनि एकदमै मन परेको थियो अरे, त्यही भएर बनाइदिन लागेको साथीहरू मैले। एकछिन है त, उसिन्ने चाहिँ भाँडामा उसिन्ने हो क्या, तर एकछिन त्यो माटोहरू चाहिँ मजाले बनाउनु पर्छ भरे। तर यो खोल त तास्नु त पर्छ
त्यसो किन मजाले
होइन, त्यही पनि एकचोटि मजाले पखाल्यौँ भनेर नि। घरमै बनाएर खाँदा त मैले देख्दैछु, त्यो अलिक सफाइले बनाऊँ भनेर। यति कालो माटो आयो,
कस्तो हेर्दा तपाईँहरूलाई खाम खाम लागिसक्यो होला, के गर्नु। मैले त अघि कन्ट्रोल गर्न नसकेर खाइदिएको एउटा।
एउटा चाहिँ खाइदिइहाल्यो। अब यसलाई चाहिँ उसिन्नको लागि रेडी गरिदिउँ।
रेडी।
अब यहाँ बसाइहाल्नुपर्छ क्या ट्याक्क लगाएर। अनि एउटा काम पनि गर्दै गर्नुपर्छ क्या यतिखेर चाहिँ, सरी, यहाँ चिनी पकाउँदै गर्नु पर्यो।
के काम त्यस्तो पो हुन्छ? ल है साथीहरू, राम्रोसँग हेर्नु होला रेसिपी।
यहाँ अब यहाँ चाहिँ हामी चिनी पकाउन लागेको।
कराईमा चाहिँ चिनी, यहाँ चाहिँ लप्सी।
ए बत्ती नै रहेनछ यार,
बत्ती छैन आज गाइस, के भन्नु र।
त्यही भएर किन
ल ल ल, त्यो थालमा भात।
कैसे हुआ ये कैसे हुआ?
आजभोलि यहाँ बत्ती बेसी जान थालेको छ, त्यही भएर
लास्टै हो क्या।
झ्याउ भइरहेछ के।
चिनी चाहिँ यहाँ देखेको थिएँ क्या मैले टन्नै,
यत्रो रहेछ। चिनी पकाउनु पर्ने रहेछ साथीहरू।
तर चलाउने चाहिँ पन्युले नै चलाउँ होला हौ, सजिलो हुन्छ।
कहिले पाक्छ हो, कहिले पाक्छ यो।
छोडिदिउँ। यो चाहिँ उम्लिँदै गरिन्छ चिनी पकाउँदै स्लो ग्यासमा। खोर्सानी चाहिँ कस्तो हाल्यो, धुलोले हुने कि डल्ले पिस्दिउँ? मतलब चिस्छ त, पिरो खाँदैनस् नि त।
खै तपाईँकै मन। अलि मैले मात्र खाने हो र सबैले खाने हो?
त्यो कश्मिरी मिर्ची त ऊ हुन्छ होला। म यहाँ खोर्सानी पनि घरकै पिस्नु पऱ्यो साथीहरू।
भुँडी पोल्छ
क्या कश्मिरीले हो।
कश्मिरी मिर्चले। ल हाम्रो जागरीले छाउदा चाहिँ यहीँ पिस्दिन आँट्नु भएको छ।
यहाँ एक दुईवटा डल्ले खोर्सानी कतिचोटि देखाउनु यो खोर्सानी पनि।
एउटै उयो भएकै छैन त, सकेको छैन, हाम्रोमा सकिसक्यो।
अनि फेरि आक्वाई गर्छ त, बट्टा खाली हुनै पाउँदैन। यति हालिदिउँ है।
यो चाहिँ हाम्रो खुर्सानी। ल है,
ल साथीहरू, हामी चाहिँ यहाँ चिनी हाल्दैछौँ।
यत्रो रास।
लप्सी छ होइन, टिप्नु पऱ्यो नि त, यति नै होला सायद, धेरै पछि बनाउँदैछु, भरे हेरौँ बनेन भने चाहिँ खतरा बेइज्जत हुन्छ फेरि।
भिडियो नहाल्ने होइन, हाल्ने इन्ट्रेस्टिङ हुन्छ। के खट्टी मिठी बनाउँदा के भयो त?
त्यसरी
डल्ला पऱ्यो त नि।
म यसमा चाहिँ कन्फ्युज हुन्छ क्या, पहिला पानी हालेर पकाउँथेँ कि यत्तिकै पकाउँथेँ भनेर क्या, जहिले पनि बनाउँदाखेरि सायद पानी अलिअलि त हाल्नुपर्छ होला, रातो हुनुपर्छ क्या, तर चिनी चाहिँ फेरि पाकेर कलर, मतलब कलर आउँछ नि त, त्यो सोया सस जस्तो क्या, त्यस्तो चाहिँ हुनुपर्छ क्या।
चिनी पनि पाक्छ खैरो। त्यसो भए त पानी नलाई हो, नत्र त नि पानीमा घुलमिल भइहाल्छ यो।
अन्त बनाउनु त पहिला साह्रै मिठो बनाउँथेँ, त्यो धेरै पछि बनायो भने साह्रै उयो हुन्छ क्या। कति बनाएर खान्थेँ म पहिला, अहिले त्यो अमिलो यो त्यति धेरै पहिला जति क्रेभिङ्स हुँदैन हौ, धेरै खाएर होला। मतलब त्यो पहिला पहिला त जे पनि खानु मन लाग्ने बनाएर खाने थियो नि त, अहिले चाहिँ त्यस्तो हुँदैन क्या। अहिले चाहिँ भए पनि हुन्छ नभए पनि हुन्छ। ए किन
छुनु म चलाइदिन्छु, हात गल्यो होला।
छ्या त्यस्तो धेरै। ल है साथीहरू, यो चाहिँ टक्क कलर आइन्जेल यसरी उ गरिराख्नुपर्छ है। एकछिन म देखाउँछु तपाईँहरूलाई ल कस्तो हुनुपर्छ भनेर, यसरी नै चलाइराख्नु।
साथीहरू स्टिल प्रोसेसिङमा छ यो चाहिँ। चिनी चाहिँ फेरि पुग्दैन होला भनेर थप्नुभयो। चाहिँ यस्तो हुँदो रहेछ, मलाई नै थाहा थिएन कि यस्तो हुन्छ भनेर। आफै पग्लिँदो रहेछ साथीहरू, मलाई थाहा थिएन। लास्टमा त पग्लिरहेको कि पानी हालेको छैन, आफै बवाल हुँदो रहेछ। यस्तो भइरहेछ। अनि यहाँ चाहिँ उम्लिन लागेछ बल्ल।
साथीहरू यो चाहिँ टक्क यत्तिको कलरको आइ भइसकेको छ। अब यसलाई चाहिँ एकछिन म सानो ग्यासमा बनाउँछु, किनभने लप्सी चाहिँ भर्खरै उम्लिँदैछ नि त यहाँ। यो नि रेडी भयो। अब यसलाई नि ग्यास बन्द गर्ने, भर्खरै अब टक्क तास्नुपर्छ कि यसलाई चाहिँ यत्तिको भयो। अब यसमा चाहिँ खोर्सानी नुनहरू हाल्नु बाँकी नै छ है साथीहरू। तर लप्सी चाहिँ मैले यहाँ यसरी तारिरहेको छु। अब यसलाई म तास्छु ल साथीहरू। एकछिन तासिसकेर म तास्दै यहाँ डाइरेक्ट हाल्छु अनि यहाँ देखाउँछु है। तपाईँहरू चाहिँ अब टाइम छ भने चाहिँ तासेर छुट्टै प्लेटमा राख्नु पनि सक्नुहुन्छ। मसँग चाहिँ टाइम नभएको भएर तास्दै यहाँ डाइरेक्ट हाल्छु। क्यामेरा पनि सेट गर्नु पाउँदिनँ होला सायद, एक्लै छु नि त है, नानी चाहिँ नुहाउनु गएको भएर। हस् साथीहरू। ल साथीहरू, मैले चाहिँ लप्सी चाहिँ तासिसकेर यहाँ हालिसकेँ। यहाँ चाहिँ अझै नुनहरू हाल्नु बाँकी छ। यस्तो देखिँदैछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यसलाई चाहिँ अलिक मजाले पकाउनुपर्छ। यसमा चाहिँ अब म नुनहरू हाल्न गइरहेको छु, हेर्नु है। यसमा चाहिँ तपाईँहरूले स्वादअनुसार नुन हाल्नु होला, ठ्याक्क चाहिने जति। अब हेरौँ, मैले चाहिँ कति हालेँ थाहा छैन, भरे चाख्दै बनाउनु पर्ने हुन्छ साथीहरू होइन। देख्न सक्नुहुन्छ यो टक्क। अब खोर्सानी पनि हाल्छु है म साथीहरू। साथीहरू मैले चाहिँ यहाँ खोर्सानी पनि हालिसकेको छु। ओ गड, ओ सेट। यसरी नै यसलाई चाहिँ अलिक सुकिन्जेल पकाउनुपर्छ, यो टक्क रातो होइन्जेल पकाउनुपर्छ ल साथीहरू। अब एकछिनमा लास्टमा देखाउँछु। मैले चाहिँ लाउनु पर्ने सबै कुराहरू लगाइसकेँ, चाहिने धेरै केही पनि छैन। मैले चाहिँ त्यही नुन खोर्सानी अनि नुन र खोर्सानी मात्रै हाल्छु यो बनाउँदाखेरि चाहिँ साथीहरू, हेर्न सक्नुहुन्छ। अब अहिले लास्टमा कस्तो बन्छ देखाउँछु है त। ल साथीहरू, यस्तो बनिसक्यो तितौरा चाहिँ। वाह, यस्तो मिठो हुन्छ नि साथीहरू यो। अब कराईले चाहिँ बाउको भए देखेको जस्तो छ, कालै भइसक्यो। हिजो अस्ति भर्खर टल्काउनु भएको थियो बुढोले। वाह, हेर्नुहोस् साथीहरू, अहिले नै खानु मन लागिसक्यो मलाई त। अब अहिले एकछिनमा अझै यो झोल चाहिँ हल्का सुक्नु दिनुपर्छ है साथीहरू। अनि मजाले ल्यास ल्यासै त्यो हुन्छ नि, त्यस्तो भए पछाडि चाहिँ दामी हुन्छ क्या। अहिले एकछिनमा देखाउँछु ल, लास्ट एकछिन। ल है साथीहरू, तितौराको फाइनल लुक चाहिँ यस्तो। ल अब चाहिँ तपाईँहरूले ग्यासलाई बन्द गर्न सक्नुहुनेछ। अब म एकछिनमा खाएर देखाउँछु ल साथीहरू। वाउ, अहिले खानु मन लागिसक्यो।
चाहिँ खानुको लागि यति चाहिँ छुट्याएको छु मैले। अब यसलाई चाहिँ छोपिराख्ने, अहिले बट्टामा लाउनु पर्ने छ। ए तपाईँहरूलाई हेर्नु नि साथी, अघि लप्सीको बोक्रा चाहिँ कहाँ हाल्यो होला नसोच्नु होला। अब यसलाई चाहिँ म कौसीमा लगेर घाममा सुकाउँछु। अनि यो चाहिँ केमा काम लाग्छ भने तपाईँहरूले चटपटेहरू बनाइ खानुभयो भने रस ए मतलब अमिलो केही कहिलेकाहीँ कागतीहरू नभएको बेलामा यसको धुलो राख्न सक्नुहुन्छ। सुकाएर अब ग्राइन्ड गर्नुपर्छ नि त, तपाईँहरूलाई कतिलाई त थाहा पनि होला साथीहरू। ल यसलाई चाहिँ अब यहाँ यसरी घाममा सुकाउनुपर्छ, टक्क लगाएर सुक्छ होला हौ एकै दिनमा खप्पै। घाम पनि साह्रै लाग्नु थाल्यो हौ काठमाडौँमा त अहिले त। ल देख्न सक्नुहुन्छ, हामी चाहिँ अब यहाँ घाम ताप्दै तितौरा खाने साथीहरू। ल तितौरा खाइहालौँ न त बसेर ड्याङ्गै लगाएर। तितौरा तितौरा चाहिँ एउटा खान्छ पहिला। ल हेर्न सक्नुहुन्छ साथीहरू,
डर लाग्यो।
तातो खानु
डर लाग्यो।
मिठो छ। ओ my God, म चाहिँ आएको छु कि छैन घामले के कस्तो छ?
मिठो। अबे कस्तो मजाले बनाउनु, तपाईँले बनाउनु भएको?
मलाई आउँछ नि त, अहिले चाहिँ यसले खान्छु भनेर बनाइदिएको। वाह, साँच्चै मिठो।
कस्तो मिठो है। तातो तातो है।
तातो भयो तर सेलाएकै रहेन। साथीहरू यो चाहिँ एकदमै दामी भएको छ है, तपाईँहरू पनि खान सक्नुहुन्छ बनाएर। देखाइहालेँ होइन, अघि रेसिपी पनि छ। साथीहरू यो तितौरा चाहिँ के पो भन्छ, बट्टामा पनि राखेर खान सक्नुहुन्छ है, टक्क लगाएर धेरै बनाएर राखेर स्टोर गरेर खान सक्नुहुन्छ। यति धेरै घाम भएको भएर म चाहिँ यसरी हातले छेकेर बोल्दैछु, आँखा पनि देखेको छुइनँ है साथीहरू। ल साथीहरू अब मेरो भिडियो चाहिँ आजलाई यति नै ल। अब यो यति धेरै खाएको देखाउनु हुँदैन, तपाईँहरूलाई पनि गाह्रो हुन्छ होइन, म त्यति चाहिँ कुरा बुझ्छु है। म चाहिँ आएको छु कि छैन केही थाहा छैन यार। ल साथीहरू बाई बाई, अर्को भिडियोमा भेटौँ ल। हस्।